नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ।
म दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च र बारबीच न्यायालय सुधारका लागि पहल सुरु। प्रधान न्यायाधीशले बोलाएको फुलकोट बैठक 14 न्यायाधीशले बहिष्कार गर्ने विवादले झन उग्र रूप लिँदै।
प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता एकसाथ प्रदेश 1 को भ्रमणमा। देउबाद्वारा बाढी पीडितसँगको अन्तर्क्रियामा व्यस्त, ओली भने कार्यकर्ता भेटघाटमा सक्रिय।
प्रदेशको राजनीति पेचिलो बन्दै एकको प्रदेश सभा कार्तिक 15 गतेसम्मका लागि स्थगित। सत्ता लम्ब्याउन दलहरूले विधि विधानलाई लत्याउने क्रम झन बढ्यो।
नेपालमा खोप अभियान सञ्चालन भएको 10 महिना पुरा। दीर्घ रोगी तथा जोखिम समूहलाई बुस्टर डोजको आवश्यकता रहे पनि सरकारी तयारी शून्य।
काठमाडौँमा सडक बत्ती व्यवस्थापनमा लापरवाही, विद्युत प्राधिकरण र सडक विभागबीच आरोप प्रत्यारोप, रातमा सर्वसाधारणले भोग्ने समस्या जस्ताको त्यस्तै।
म्यानमारको एनसैन कारागारबाट सयौं राजनीतिक बन्दीहरू रिहा। रिहाई हुनेहरूमा नेत्री आङ सान सुकीको दलका प्रवक्ता र लोकप्रिय हास्य कलाकार।
र टी20 विश्वकप क्रिकेटको आजको पहिलो खेलमा बंगलादेशले दिएको 172 रनको लक्ष्य पछ्याउँदै श्रीलङ्का, दोस्रो खेलमा भारत र पाकिस्तान भिड्दै।
अब समाचार विस्तारमा। विवादमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा यति बेला नैतिक दबावमा परेका छन्। कतिपयले राजीनामा नै माग गरिरहेका छन् भने कतिपय संस्थाले सुध्रिने मौका दिने रणनीति लिएका छन्। यसै सेरोफेरोमा आज नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशलाई भेटेको छ। अब सर्वोच्चको फुल कोर्टको बैठक बसेर विवादित विषय टुङ्ग्याइने भएको छ, तर न्यायाधीशहरूले बैठक बहिष्कार गर्ने भएका छन्। एक रिपोर्ट।
न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि उठेको प्रश्न तथा न्यायपालिका शुद्धिकरण र सुदृढीकरणका विषय अहिले बहसमा छन्। यसै विषयमा छलफल गर्न नेपाल बार एसोसिएसनका पदाधिकारीले आइतबार 11 बजेदेखि 2 बजेसम्म प्रधान न्यायाधीश जबरासँग भेटवार्ता गरेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नभई न्यायालयको सुधार आफूहरूको एजेन्डा भएको बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा लैजानुपर्ने बताए। अध्यक्ष श्रेष्ठले अहिलेसम्म आफूहरूले प्रधान न्यायाधीशको राजीनामालाई एजेन्डा नबनाएको पनि बताएका थिए।
न्यायपालिकामा देखिराखेका जुन समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नुपर्दछ भने मुख्य नेपाल बारको ध्येय हो। राजीनामा त्यसको एउटा साधन हुनसक्छ, साध्य होइन। त्यस कारणले गर्दाखेरि राजीनामा दिएर समाधान हुन सक्ने स्थितिमा भयो भने त्यो ठाउँ पनि जानु पर्ला। राजीनामा दिएर मात्रै समाधान नहुने हो भने राजीनामा मात्रै हामीलाई चाहिँ हुँदैन।
बारका पदाधिकारीले प्रधान न्यायाधीशसँगको भेटमा मन्त्री परिषदमा भागबण्डा खोजेको, न्यायालयको सुदृढीकरणको विषयमा पहल नलिएको, पेशी तोक्ने विषयमा रहेका कमजोरी हटाउन नखोजेको लगायतका कुरा राखेका थिए।
प्रधान न्यायाधीश सचिनुपर्ने कुराहरू छ, सर्वोच्च अदालत प्रशासन सचिनुपर्ने कुराहरू छ र कतिपय ऐन कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू छ र कति हामी बारका कानुन व्यवसायी साथीहरू हामी आफै पनि सचिनुपर्ने, सुधारिनुपर्ने आचार संहिताका पालनाका कुरा, नयाँ आचार संहिता थप परिमार्जित गर्नुपर्ने कुरा, नयाँ ऐन संशोधन गर्नुपर्ने कुरा लगायतका यावत कुराहरू छन्। त्यसै गरी न्याय परिषदसँग सम्बन्धित विषयहरू पनि।
कतिपय कानुनविदहरूले भने नेपाल बार एसोसिएसनले पनि प्रभावकारी भूमिका खेल्न नसक्दा समस्या आएको आरोप लगाएका छन्। अधिवक्ता टीकाराम भट्टराईले देश र जनताको भावना अनुसार बारले भूमिका खेल्नुपर्ने बताए।
आजको प्रारम्भिक बारको प्रतिक्रिया हेर्दाखेरि सेवाग्राहीको भावना अनुरूपको छलफल भएको हामीले पाएनौँ। न्यायपालिकाको सुधार अब सानातिना झिना मसिना गोला प्रथा, वरिष्ठ अधिवक्ता, अटोमेसन यहाँ मात्र सीमित छैन, त्योभन्दा धेरै अगाडि बढिसकेको परिस्थितिलाई बारले गम्भीरतापूर्वक बुझेन कि भन्ने लाग्यो। न्यायपालिकामा भ्रष्टाचार, विकृति, विसङ्गति भएका कुराहरू उठेका छन्। यो समग्र विषयमा न्यायका उपभोक्ता, जनता र कानुन व्यवसायीले बारको धारणा खोजेका हुन्, तर आजको छलफलबाट त्यो मूर्त रूपमा आएको पाइएन।
प्रधान न्यायाधीश र बारका पदाधिकारीको भेटमा मंगलबारदेखि गोला प्रथाबाट पेशी तोक्ने सहमति भएको बताइएको छ। जबराले गोला प्रथाबाट पेशी तोक्न कुनै समस्या नभएको भन्दै मंगलबारदेखि नै लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
प्रधान न्यायाधीश राणाले गजेन्द्र हमाललाई मन्त्री बनाउनमा आफ्नो कुनै संलग्नता नभएको बताएका थिए। न्यायालयको नेतृत्व गरिरहेका राणा पछिल्लो समय राजनैतिक भागबण्डा र मन्त्री चयनको विषयमा मुछिएका थिए। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश राणाको कोटा छुट्याइएको विषयले उनी विवादमा तानिएका थिए। तर राणाले गजेन्द्र हमाललाई मन्त्री बनाउन आफ्नो कुनै संलग्नता नरहेको र हमालसँग आफ्नो आउजाउ समेत नभएको उत्तर दिएका छन्। अब सोमबार बस्ने सर्वोच्च अदालतको फुलकोर्ट बैठकमा बारका प्रतिनिधि पनि उपस्थित हुने र विवादित विषयमा टुङ्गो लगाउने विश्वास लिइएको छ। तर सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोर्टमा अरू न्यायाधीश अनुपस्थित हुने भएका छन्। आइतबार अपराह्न बसेको सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठकले सोमबार बोलाइने फुलकोर्ट बैठकमा सहभागी नहुने सहमति गरेको छ।
70 वर्षीय इतिहास बोकेको सर्वोच्च अदालत करिब एक दशकदेखि नेतृत्वका कारण विवादमा तानिँदै आएको छ। 2066 पछि ठूला अनियमितता, भ्रष्टाचार तथा राजनीतिक प्रभाव मात्रै होइनन्, नेतृत्वको शैक्षिक योग्यतादेखि सत्ता मोहले न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालत विवादमा मुछियो। यति बेला पनि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा सरकारमा भागबण्डा खोजेको आरोप लागेर विवादमै छन्। यस विषयले अहिले सरोकारवाला निकायहरूबीच आन्तरिक रूपमा छलफल तीव्र भएको छ। एक रिपोर्ट।
न्यायपालिकाको छवि सुधारका लागि लागि पर्ने भन्दै प्रधान न्यायाधीश बनेका चोलेन्द्र शमशेर राणामाथि एकपछि अर्को आरोप यतिबेला लागिरहेको छ। सरकारमा भाग खोजेको, संवैधानिक नियुक्तिमा भाग खोजेर आफ्नालाई पठाएको तथा राजनीतिक दलसँग ब्ल्याकमेलिङ गरेको आरोप उनीमाथि बर्सिरहेका छन्। अझ आफूलाई फाइदा पुग्ने केही मुद्दा आफू अनुकूलका न्यायाधीशका बेन्चमा पारेर आदेश वा फैसला गराएको आरोप पनि उनीलाई लागिरहेको छ। प्रधान न्यायाधीश विरुद्ध बार एसोसिएसन मात्रै होइन, पूर्व न्यायाधीशदेखि वर्तमान न्यायाधीश समेत असन्तुष्ट हुँदै राजीनामा दिन दबाब दिइरहेका छन्। राणाले पनि आरोप प्रमाणित भए पद छोड्न तयार भएको बताइरहेका छन्। हुन त प्रधान न्यायाधीश विवादमा आएको यो पहिलो घटना भने होइन। 10 वर्ष यता न्यायपालिकाको नेतृत्व गरेका प्रधान न्यायाधीशहरू कुनै न कुनै रूपमा विवादमा तानिएकै छन्। खिलराज रेग्मी 2068 वैशाख 23 गते प्रधान न्यायाधीश बनेका रेग्मी कम बोल्ने र देवानी कानुनमा दक्षता राख्ने भएकोले न्यायपालिका सुधारमा धेरै आशा गरिएको थियो। तर रेग्मीलाई राजनीतिक दलले सत्ता सुम्पिएर विवादमा तानिदिए। न्यायपालिका र कार्यपालिका प्रमुख भएर रेग्मीले न्यायालयलाई धुमिलो बनाएको आरोप लाग्दै आएको छ। उनीमाथि पहिलो संविधान सभा विघटन हुने फैसलाले राजनीतिक तहमा अदालतले हस्तक्षेप गरेको समेत आरोप लागेको थियो। दामोदर शर्मा रेग्मी पछि सर्वोच्चको नेतृत्वमा पुगेका दामोदर शर्मा पनि विवादरहित बन्न सकेनन्। अदालतमा खुलेआम बिचौलियाको प्रवेशदेखि मुद्दामा प्रवेश नै नगरी फैसला हुने र भ्रष्टाचारका मुद्दा धमाधम उल्टने श्रृङ्खला सुरु गरेको आरोप शर्मामाथि लाग्यो। सर्वोच्चमा न्यायाधीशहरूको गुटबन्दी र करिब एक वर्षको कार्यकालमा सक्षम न्यायाधीशलाई स्थायी नगरी अवकाश दिएको आरोप उनीमाथि लाग्यो। रामकुमार प्रसाद शाहले सार्वजनिक पोखरी व्यक्तिको नाममा हुने फैसलादेखि भ्रष्टाचारका मुद्दा उल्ट्याउने र दिगम्बर झालाई सफाई दिई दूरसञ्चार प्राधिकरणमा लैजाने काम गरेको भन्दै आलोचना भयो। जनकपुरमा बम विस्फोटन गराई 5 जनाको हत्या प्रकरणमा थुनामा रहेका सञ्जय शाह टक्लाको मुद्दामा अवकाश पाउने समयमा चलखेल गरेको आरोप मात्रै लागेन, न्यायिक विचलनको आरोप समेत शाहले खेप्नु पर्यो। कल्याण श्रेष्ठ सर्वोच्चमा 11 न्यायाधीश नियुक्तिमा विवादमा परे। राजनीतिक आस्थाका आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको आरोप उनीमाथि लाग्यो। बिचौलिया र भ्रष्टाचारका मुद्दाहरूमा छिटो छरितो हुने आशा गरिए पनि श्रेष्ठले केही काम गर्न सकेनन्। सुशीला कार्की सर्वोच्चको नेतृत्वमा एकमात्र महिला प्रधान न्यायाधीशका रूपमा सुशीला कार्की भित्रिए पनि उनको कार्यकाल पनि विवादरहित हुन सकेन। उनले त महाअभियोगको सामना समेत गर्न पर्यो। तत्कालीन प्रहरी आइजिपी को हुने भन्ने विवादमा तत्कालीन सरकारले उनी विरुद्ध महाअभियोग दर्ता गराएको थियो। तर उक्त महाअभियोग पास भएन, दर्ता गर्नेले नै फिर्ता लिए। लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखका लागि अयोग्य हुनेदेखि केही भ्रष्टाचारका मुद्दामा कार्कीले आफूलाई आक्रामक प्रस्तुत गरिन्। सुडान काण्डमा भने कम बिगो ठहर गरेको आरोप उनीमाथि लाग्यो। गोपाल पराजुली। प्रधान न्यायाधीश बनेका गोपाल पराजुली इतिहासमै सबैभन्दा धेरै बदनामी कमाए। दोहोरो नागरिकतादेखि शैक्षिक प्रमाणपत्र समेत फरक पारेको विवादमा उनी तानिए। कतिपय मुद्दामा उनले आर्थिक चलखेल समेत गरेको आरोप लाग्यो। एनसेल, सूर्य नेपाल, क्यासिनो, अजय सुमार्गीको रोक्का सम्पत्ति फुक्का गर्ने र अन्य केही आर्थिक मुद्दामा पराजुली मुछिए। आफै विरुद्ध दायर भएका केही मुद्दामा समेत पराजुलीले चलखेल गरेको आरोप लाग्यो। न्याय परिषदको सचिवले अवकाशको एक पत्र दिएपछि उमेर लम्ब्याएको ठहर भई राजीनामा दिन बाध्य भएका थिए। ओम प्रकाश मिश्र। उनीभन्दा वरिष्ठतम न्यायाधीश दीपक राज जोशी संसदीय सुनाइ समितिबाट अस्वीकृत भएपछि ओम प्रकाश मिश्रको भाग्य खुल्यो। 4 महिनाका लागि प्रधान न्यायाधीश बनेका मिश्रले विशेष अदालतमा रहँदा भ्रष्टाचारमा कठोर स्वभाव बनाए पनि सर्वोच्चमा उक्त छवि कायम राख्न सकेनन्। एनसेलदेखि सुमार्गी र सिजी टेलिकमसम्मका मुद्दामा विवादित आदेश जारी गर्न इजलास सेटिङको आरोप मिश्रलाई लाग्यो। सीमित न्यायाधीशको इजलासमा भ्रष्टाचार र राजस्वको मुद्दा लगातार पेशी तोकेपछि मिश्रमाथि सञ्चार माध्यममा समेत खुलेआम आलोचना भएको थियो।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 24 दिन अघि पछि भए पनि कंग्रेसको महाधिवेशन गराएर छाड्ने, 2-4 दिन अघि पछि भए पनि कंग्रेसको महाधिवेशन गराएर छाड्ने बताएका छन्। पाँचथरको फाल्गुनन्द गाउँपालिकामा आयोजित कार्यकर्ता भेलामा बोल्दै प्रधानमन्त्री देउवाले महाधिवेशन पर सार्ने पक्षमा आफूहरू नरहेको बताएका हुन्। महाधिवेशन तोकिएकै मितिमा गर्ने भन्दै 2-4 दिन यताउता भएर केही फरक नपर्ने बताएका हुन्। सभापति देउवाले पार्टीको आन्तरिक अधिवेशन हार्दिकताका साथ सम्पन्न गर्न समेत निर्देशन दिएको बताए। पार्टीभित्र सकेसम्म सहमति गरेर अगाडि बढ्ने, सहमति नभए लोकतान्त्रिक अभ्यास गरेर जाने उनको भनाइ थियो। सभापति देउवाले चुनाव हारेकाले जितेकोलाई काम गर्न दिनुपर्ने पनि बताए। प्रधानमन्त्री देउवाले सरकारले बाढी, पहिरो र डुबानबाट प्रभावित भएकालाई उचित राहत र सहयोग उपलब्ध गराउने बताए। देउवाले मृतकका परिवारलाई 2 लाख उपलब्ध गराइने समेत बताएका छन्। बाढी प्रभावित जिल्लाको समस्या समाधानका लागि नै आफू प्रदेश 1 बाढी प्रभावित जिल्लाको निरीक्षणमा आएको पनि उनले बताएका छन्। प्रधानमन्त्री देउवाले पाँचथर, इलाम लगायतका बाढी प्रभावित क्षेत्रहरूको स्थलगत अवलोकन गरेका हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल बाहेक अरू नेतालाई पार्टीमा फर्कन आग्रह गरेका छन्। आइतबार गृह जिल्ला झापा पुगेका ओलीले माधव नेपाललाई भने फेरि नेकपा एमाले नलिने बताएका हुन्। माधव नेपाल बाहेक अरू पार्टीमा फर्कन आग्रह गर्दै अध्यक्ष ओलीले माधव नेपाल जस्तो अपराधिक तत्त्वलाई फेरि नेकपा एमाले नलिने बताएका हुन्। माधव नेपालको पछि लाग्ने मान्छे देखेर अचम्म लाग्ने अध्यक्ष ओलीले टिप्पणी पनि गरे। झापामा बृहत पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले प्रचण्ड माधवलाई आफूहरूले टाँसिदिएको जुगामा ताउ नलगाउन आग्रह गरे। अध्यक्ष ओलीले हामीले चुनाव जिताइदिएर संसदमा ल्याएको बताउँदै प्रचण्डको फुर्ती हामीले जगाइदिएको भन्ने टिप्पणी गरे। माधव नेपाललाई आपराधिक तत्त्वको संज्ञा दिँदै ओलीले उनलाई एमालेमा अब कुनै कतै स्थान नरहने बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा संघीयता उल्ट्याउने प्रयत्न भएको बताएका छन्। आइतबार काठमाडौँमा पदम विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई नै अपराधी साबित गरेर मुलुकमा संघीयता उल्ट्याउने प्रयत्न भएको बताएका हुन्। दाहालले जातीय विभेदका लागि भएका विद्रोहलाई समेत बदनाम गराउन खोजेको बताएका छन्। दलित, आदिवासी, जनजाति, महिलाका कुरा उठाएकै कारण आफूले अनेक आरोप खेप्नु परेको उनको भनाइ छ। दाहालले जातीय विभेदको आन्दोलन सुरु गर्ने रोल्पा रुकुम जस्ता स्थानमा नै दलितसँग प्रेम गरेको आरोपमा मारिनुपर्ने घटना दुर्भाग्यपूर्ण रहेको धारणा राखे।
बिस्तारै बिस्तारै बन्दुक त हाम्रो हातबाट छुट्यो नै। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति भनेर हामीले बन्दुक व्यवस्थापन गर्यौं। जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, अन्तर्जातीय विवाहहरू भए, त्यही अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए। मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ।
दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र र शान्तिका लागि बन्दुकको व्यवस्थापन गरे पनि मूलधार मानिने पार्टीहरूले अझै पनि पुरातन सोचमा नै रहेको तर्क गरेका छन्। कार्यक्रममा ज्योति स्पर्श र रातो बारुद पुस्तक लोकार्पण गरिएको थियो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति र पदाधिकारीहरूको अयोग्यताकै कारण पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पदाधिकारीहरूले महाधिवेशनलाई निकै हल्का रूपमा लिएर चार चार पटक मिति परिवर्तन गरेको र पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गरेका हुन्। उनले केही जिल्लाको महाधिवेशन सकिँदा केही जिल्लाको क्रियाशील सदस्यता नै नटुङ्गिनु नेतृत्वको चरम असक्षमता र लापरवाही भएको आरोप लगाएका छन्। त्यस्तै उनले तोकिएको मितिमा नै पार्टीको महाधिवेशन हुने बताएका छन्। 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको आवश्यकता रहेको भन्दै उनले आफू सभापतिको अभियानमा होमिसकिएको बताएका छन्।
पुरानैबाट चाहिँ गर्ने भनेर भनेको कुरालाई पनि कार्यान्वयन नगरिकन त्यो चाहिँ के हो भन्दाखेरि निर्णय नै नभएको जस्तो गरेर अब चाहिँ कुन चाहिँ नेताको चाहिँ इन्ट्रेस्टमा के गर्नुपर्ने हो त्यो गरेर पार्टीलाई चाहिँ के हो भन्दा विधि र नियम सम्मत तवरले यो चाहिँ अनुशासित तवरले यो चाहिँ मङ्सिर 9 गते नै केन्द्रीय महाधिवेशन हुने गरिकन चाहिँ गर्ने समय पनि छ।
त्यस्तै उनले पार्टी सभापतिले सरकार र पार्टी चलाउन नसकेको आरोप पनि लगाएका छन्। उनले मुलुकमा बाढी पहिरोबाट निकै क्षति पुगे पनि सरकारले उचित ध्यान दिन नसकेको आरोप लगाए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष एवं रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले आगामी 2-3 वर्षभित्र धादिङको राजमार्ग आसपासमा आफ्ना आमा बुवाको नाममा सुविधा सम्पन्न अस्पताल बनाउने घोषणा गरेका छन्। आफ्नो 46औं जन्मदिन मनाउने क्रममा रिपोर्टर्स क्लब नेपालमा आइतबार आयोजित कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै धमलाले यस्तो बताएका हुन्। आफ्नो गृह जिल्लामा 2-3 वर्षभित्रै सुविधा सम्पन्न अस्पताल बनाइसक्ने धमलाको घोषणा छ। उनले अस्पताल बनाउनुको कारण भने राजमार्गमा सयौंको संख्यामा बिरामी बोकेर आएका एम्बुलेन्सहरू जाममा परेको देखेर धादिङमा अस्पताल बनाउने सोच बनाएको पनि स्पष्ट पारे। उक्त अस्पतालमा भने गरिब असहाय दिन दुखीहरूको भने निशुल्क उपचार गर्ने पनि धमलाले घोषणा गरेका छन्। त्यस्तै उनले क्लबको वार्षिक उत्सवमा दिँदै आएको पत्रकारिता पुरस्कारमा आगामी वर्षबाट तेजेन्द्र सुन्तली खड्का स्मृति पत्रकारिता पुरस्कार दिइने पनि आजै घोषणा गरेका छन्। तेजेन्द्र खड्काका दम्पतिको कोरोना संक्रमणकै कारण निधन भएको थियो। आज जन्मदिन मनाउँदै गर्दा धमला अतीत सम्झिएर भावुक बनेका थिए।
बडा दशैंको समाप्तिसँगै नेपाली राजनीतिले खराब नै सही तर रोचक मोड लिन थालेको छ। संवैधानिक छिद्रसँग खेल्न माहिर राजनीतिज्ञ दलहरूले विधि विधानलाई लत्याउने श्रृङ्खलाले समेत फेरि निरन्तरता पाउन थालेको छ। सत्तारूढ गठबन्धनका दलमा भित्रभित्रै सरकार बनाउने र भत्काउने योजनाहरू बनिरहेका छन्। सबै प्रदेशको सरकारबाट बाहिरिनुपर्ने अवस्थामा रहेको नेकपा एमाले अनेकौं जालझेलका साथ केही दिन भए पनि सत्तामा टिकिरहने षड्यन्त्र रच्दैछ।
एक रिपोर्ट।
कुनै बेला 2 नम्बर प्रदेश बाहेक बाँकी 6वटै प्रदेशसँगै सङ्घीय सत्तामा समेत राज गरेको नेकपा एमाले अहिले सबै सत्ताबाट विमुख बन्नुपर्ने अवस्थामा छ। दुई दुई पटक प्रतिनिधि सभाको असफल विघटन गर्दा समेत दम्बमा कमी ल्याउन नसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यही कारण सङ्घीय सत्ताबाट बाहिरिनु पर्यो। अहिले उनको हातबाट सारा प्रदेशको सत्ता समेत टाढा हुँदैछ। गण्डकी र लुम्बिनी प्रदेशमा सत्ताबाट बाहिरिसकेको एमाले अब 1 नम्बर र बागमती प्रदेशमा समेत सत्ताबाट विमुख हुँदैछ। मुख्यमन्त्री बन्नका लागि अन्तिम समयमा माधव नेपालको साथ छाडेका भीम आचार्य र अष्टलक्ष्मी शाक्य अहिले ती दुई प्रदेशमा मुख्यमन्त्रीको अन्तिम दिन गनिरहेका छन्। तर एमालेको विभाजनसँगै प्रदेश सभामा भएको अङ्क गणितको फेरबदलसँगै आचार्य र शाक्यले सत्ता छाड्नुपर्ने पक्का भइसकेको छ।
होइन, तर बागमतीमा नहुँदैमा यहाँ नहुने भन्ने पनि होइन। तर यसको के भने यो सातैवटा प्रदेशको र केन्द्रको समेत संयुक्त रूपमा यो छलफल गर्ने विषय भएको हुनाले केन्द्रले आलो पालो मात्रै होइन, अहिले नै राजीव कोइरालालाई मुख्यमन्त्री बनाउने भने पनि त्यो कुरा हामी मान्न तयार छौँ। तर यहाँ मात्रै एउटा प्रदेशको विषय मात्रै नभएको हुनाले यहाँ चाहिँ त्यो टुङ्गिन सक्दैन भन्ने मात्रै हाम्रो कुरा हो।
यही सत्ता मुख्यमन्त्रीबाट उनको बहिर्गमन पक्का छ। गत बिहिबार बागमती प्रदेश सभामा विश्वासको मत लिनुपर्ने मुख्यमन्त्री शाक्यले छलफल मात्रै गराएर केही दिनका लागि सत्ता सुख लम्ब्याउने प्रयास गरिन्। प्रदेशको सरकारी संयन्त्रमा एमालेका कार्यकर्तालाई भर्ती गर्नका लागि मुख्यमन्त्रीका रूपमा शाक्यको आयु बढाउन एमालेबाट निर्वाचित प्रदेश सभामुख सानु कुमार श्रेष्ठको सहयोग पनि रह्यो। बागमतीमा बसालिएको असंसदीय नजिरलाई 1 नम्बर प्रदेशमा पनि दोहोर्याइँदैछ। ती दुवै प्रदेशका मुख्यमन्त्रीले संवैधानिक बाध्यताका कारण लिनुपर्ने विश्वासको मतमा समेत जालझेल गरेर सत्ता सुख लम्ब्याउने प्रयास गरिरहेका छन्। उता संसदमा मुख्यमन्त्रीको विश्वासको मतमाथि छलफल मात्रै गरेर मतदान नगर्नुलाई संसदीय राजनीतिमा गलत परम्पराको सुरुवातका रूपमा लिन सकिन्छ।
मतदानको मिति तोकिसकेपछि त्यो दिन मतदान नगरेर त्यसको फेरि अर्को मिति तोकिनु भनेको संवैधानिक परिकल्पनाभन्दा बाहिर हो। संवैधानिक परिकल्पना त्यो बाहिर हो। त्यही दिने अहिलेसम्म मलाई लाग्छ हाउसमा मतदानको मिति तोकिसकेपछि अर्को मिति तोकेको छैन, मलाई जानकारी छैन। मैले सुनेको बागमती प्रदेशमा चाहिँ अस्ति 4 गतेलाई थियो क्यारे, अहिले 10 गतेलाई राखेको छ। त्यसरी गऱ्यो भने अब हामीले सोचेको संवैधानिक व्यवस्थाको खिलाफमा हुनसक्छ। त्यो खासै त्यसलाई चाहिँ अब त्यसलाई के भन्न सकिन्छ भने सभामुखले आफ्नो पदको सदुपयोग नगरेको।
प्रदेशको सत्तामा रहन एमाले जति कपट गरिरहेको छ, गठबन्धनका दलभित्र पनि सरकारमा जान रस्साकस्सी चलिरहेको छ। 2 नम्बर प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जसपा बाहेक गठबन्धनका दलभित्र अहिले 6वटा मध्ये दुई दुईवटा प्रदेशमा मुख्यमन्त्री पाउने सहमति बनेको छ। बागमती र 1 नम्बर प्रदेशबाट एमालेको सत्ता बहिर्गमनसँगै सरकारको नेतृत्व गर्न एकीकृत समाजवादी तम्सिए पनि बागमतीमा बाँकी कार्यकालका लागि ती दुई दलबीच आधा आधा समय सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। सहमति अनुसार बागमती प्रदेशमा शाक्यको बहिर्गमनसँगै एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नेछन्। बाँकी आधा कार्यकाल काङ्ग्रेसका इन्द्र बानियालाई मुख्यमन्त्री बनाइनेछ। उता 1 नम्बर प्रदेशमा काङ्ग्रेसका केही सांसदले मुख्यमन्त्री आचार्यलाई समर्थन गर्न लागेको हल्ला फैलिएको छ। सहज रूपमा आचार्यको बहिर्गमन भएको खण्डमा त्यहाँ पनि आधा आधा कार्यकालका लागि एकीकृत समाजवादी र काङ्ग्रेसबीच मुख्यमन्त्रीमा भागबण्डा मिलाइने सम्भावना छ। अहिले नेकपा माओवादीले सबैभन्दा धेरै 3वटा प्रदेशमा सरकारको नेतृत्व गरिरहेको छ। काङ्ग्रेसको सरकार गण्डकी प्रदेशमा मात्र छ। त्यो सहमतिका आधारमा समेत माओवादी केन्द्रले एउटा प्रदेशको सरकारको नेतृत्वबाट बाहिरिनु पर्नेछ। काङ्ग्रेसको चाहना अहिले कर्णाली प्रदेशमा सरकारको नेतृत्व गर्नेछ। काङ्ग्रेसको त्यो चाहनालाई मानेर माओवादी केन्द्रको हाई कमान्डले मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई मार्ग प्रशस्त गर्न निर्देशन पनि दिइसकेको छ।
तर उनले सत्ताबाट बाहिरिन आनाकानी गरिरहेका छन्। उता सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री त्रिलोचन भट्टको विकल्प खोज्नुपर्ने आवाज गठबन्धनका दलहरूभित्र उठ्न थालेका छन्। त्यो प्रदेशमा सरकार नेतृत्व गर्ने चाहना एकीकृत समाजवादी र काङ्ग्रेस दुवैले देखाएका छन्। उता पार्टी विभाजनमा एमालेलाई सबैभन्दा बढी क्षति पुर्याउन सकेको सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गर्न पाउँदा झनै शक्ति बढ्ने अनुमान माधव नेपालको छ।
नेपालमा खोप अभियान सञ्चालन भएको 10 महिना भयो। पहिलो पटक गत माघ 14 गतेबाट सुरु भएको खोप अभियान लक्षित वर्गका लागि मात्रै थियो। अहिले नेपालमा 45% भन्दा केही कम मानिसले एक मात्रा मात्रै भए पनि खोप लगाइसकेका छन्। खोप लगाएको 6 महिना भइसकेको दीर्घरोगी तथा जोखिम समूहलाई बुस्टर डोजको आवश्यकता रहेको चर्चा पनि सुरु हुन थालेको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कार्तिक महिनाको 6 गतेसम्ममा लक्षित जनसङ्ख्या अर्थात् 18 वर्षमाथि उमेर समूहका मध्ये झण्डै 33% मात्रै पूर्ण मात्रामा खोप लगाउन पाएका छन्। बालबालिकालाई पनि जोड्ने हो भने त कुल जनसङ्ख्याको जम्मा 21% मात्रै पूर्ण मात्रा खोप लगाएका छन्। लक्षित उमेर समूहमध्ये झण्डै 43% एक मात्रा भए पनि खोप लगाउन पाएका छन्, पूर्ण मात्रामा खोप लगाउन पाएका छैनन्। यद्यपि यही आर्थिक वर्षभित्र 18 वर्षमाथिका नागरिकलाई खोप लगाइसक्ने लक्ष्य सरकारको छ। यो लक्ष्य अनुरूप खोप अभियान पूर्ण होला वा योजना नै अधुरो रहला, त्यो समयले देखाउनेछ। देशको ठूलो जनसङ्ख्याले खोप नपाइरहेको बेला पछिल्लो समय बुस्टर डोजको विषयमा चासो र बहस सुरु भएको छ। सबैभन्दा पहिले खोप लगाएकाहरूले दोस्रो मात्रा खोप लगाएको पनि 6 महिना भइसकेको छ। खोप लगाएको 6 महिना कटेपछि रोग प्रतिरोधात्मक क्षमतामा ह्रास हुँदै गएको हो कि भन्ने आशंकाले गर्दा बुस्टर डोज प्रति चासो बढेको देखिन्छ। जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदीले दुवै मात्रा खोप लगाएका निश्चित उमेर समूहका मानिसलाई थप बुस्टर डोज आवश्यक पर्ने बताउँछन्।
खोपलाई चाहिँ सकेसम्म प्रभावकारी खोपहरू सकेसम्म धेरै मात्रामा ल्याउने, फेरि कति निश्चित समूहका मान्छेहरूलाई फेरि बुस्टर डोज लगाइदिने अथवा अर्को किसिमको खोपको बुस्टर लगाउने, त्यस्ता कुराहरूमा सरकारले एकदम सोच्न एकदमै ढिलो भइसकेको छ। निश्चित उमेर समूहका मान्छेलाई अथवा निश्चित किसिमको रोगका प्रकृति भएका मान्छेलाई चाहिँ थप बुस्टर डोज लगाउनु पर्ने अथवा अर्को भ्याक्सिनको एउटा डोज लगाउनु पर्ने, त्यो चाहिँ सोच्नुपर्ने देखिन्छ।
केही समय अगाडि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सार्वजनिक गरेको अध्ययनले समेत खोप लगाएको 2 महिनादेखि नै शरीरमा विकास भएको एन्टिबडी घट्दै जाने देखाएको थियो। त्यही अनुसार खोप लगाएका व्यक्तिमा पनि संक्रमणको जोखिम बढ्दै जाने हुँदा थप बुस्टर डोजको आवश्यकता रहेको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
स्वास्थ्य अनुसन्धान परिषदले पनि अब केही दिन अगाडि एउटा उनीहरूले गरेको अनुसन्धान एउटा सार्वजनिक गरेको थियो। त्यसमा पनि झन्डै 2 महिनापछि बिस्तारै यसको चाहिँ जुन एउटा क्षमता छ, स्तर खस्किँदो रहेछ भन्ने कुरा छ। त्यो रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदै जाने, खास एन्टिबडी भनौँ, त्यसले पनि एउटा सङ्केत गर्छ कि हाम्रो शरीरमा सधैँभरि एउटै स्तरमा नरहँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामीले कतै सोच्नुपर्ने हो कि अब विभिन्न देशहरूले त अब एकदमै लगालग अनुसन्धानहरू गरेछ, त्यसको आधारमा उनीहरूले अब बुस्टर डोज लगाउनु पनि सुरु गरेको छ, तर त्यो सबैमा लागू छैन। उनीहरूकोमा पनि, उनीहरूकोमा कसकोमा छ भन्दाखेरि चाहिँ दीर्घरोगी, अङ्ग प्रत्यारोपण गरेकाहरू भए, अनि ज्येष्ठ नागरिक 65 वर्षभन्दा माथिकाहरू भए, र त्यो त्यस्तो व्यक्ति जो व्यक्ति चाहिँ समुदायमा धेरै मान्छेसँग डिलिङ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उसले फेरि आफूलाई लिएर ऊ अरू ठाउँमा होइन अब अरूलाई सार्नु पनि सक्छ, उसको पनि केही गरी लगाएको एन्टिबायोटिक चाहिँ त्यो खस्कियो भने कतै ऊ पनि अलिकति जटिल अवस्थामा जाने त होइन भन्नेको हुनाले यी यस्ता खालका व्यक्तिहरूलाई लगाउनलाई उनीहरूले चाहिँ अनुमति दिएका छन् अमेरिकाको हकमा, तर सबैलाई चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले अनुसन्धानहरू जारी छ। बुस्टर आजै भोलि दिनुपर्छ भन्ने होइन, तर यसलाई चाहिँ नजिकबाट निहाल्नु पर्यो र कस्ता व्यक्तिलाई साँच्चै हामीलाई चाहिन्छ चाहिँदैन भन्ने कुराहरू छ। तर यो भन्दै गर्दाखेरि चाहिँ एकपटक नलागेका व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकतामा चाहिँ राख्नै पर्ने।
अन्य देशहरूले खोप लगाएका व्यक्तिहरूको अध्ययन तथा अनुसन्धानको आधारमा बुस्टर डोज लगाउन सुरु गरे पनि नेपालमा भने यसतर्फ कुनै पहल भएको छैन। कुल जनसंख्याको 81% खोप लगाउन नपाएको अवस्थामा यो बहसले सार्थक निष्कर्ष पाउने सम्भावना पनि छैन। यही कारण बुस्टर डोजको बारेमा कुनै छलफल समेत भएको छैन।
हाम्रोमा त खोप अभियान सुरु भएको एक वर्ष नै भएको छैन, यहाँले भनिहाल्नुभयो। त्यही भएर यो विषयमा थप प्रमाणहरू भएपछि बुस्टरको बारे विश्व स्वास्थ्य सङ्गठनको स्ट्राटेजिक ग्रुप अफ एक्सपर्ट सेजले चाहिँ बुस्टर नै भनेर निर्णय गरेको छैन। जोखिम समूहलाई थप डोज आवश्यक पर्न सक्छ भनेको छ। त्यो विषयमा चाहिँ हाम्रो खोप सल्लाहकार समितिले बैठक गरेर निर्णय गर्यो भने त्यो अनुसार अगाडि बढ्छौँ हामी।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनमा खोप लगाएको 2 महिनापछि शरीरमा एन्टिबडी कमजोर हुँदै जाने निष्कर्ष निकालेको थियो। त्यही कारण यो नतिजाले धेरैलाई सोच्न बाध्य बनाएको छ। अबको चासो भनेको हामीले लगाइरहेका खोपहरूले कहिलेसम्म काम गर्छ र आवश्यक परे बुस्टर डोज लगाउने प्रक्रिया समेत सुरु हुनुपर्छ भन्ने हो। सरकारले खोप नपाएकालाई खोप लगाउनु त पहिलो प्राथमिकतामा नै पर्छ नै, तर बुस्टर डोज आवश्यक रहेको वर्गको पहिचान गरेर तत्काल यसतर्फ कदम नचाल्ने हो भने फेरि भयावह अवस्था नआउला भन्न सकिँदैन।
काठमाडौँ उपत्यकाका सडकमा दिउँसो हिँड्दा बत्ती झुन्डिएका पोलहरू प्रशस्त देख्न पाइन्छ, तर रात परेपछि थाहा हुन्छ ती पोलहरूमा झुन्डिएका बत्ती काम नलाग्ने भइसक्यो। तिहारमा काठमाडौँ झिलिमिली बनाउँछौँ भन्ने सरकारवाला निकायहरूको ध्यान अहिलेसम्म त्यसतर्फ जान सकेको छैन, जसले गर्दा सर्वसाधारणलाई राति हिँडडुल गर्न नै सकस परिरहेको छ भने दुर्घटना तथा आपराधिक गतिविधि समेत बढिरहेको छ। एक रिपोर्ट।
विगत लामो समयदेखि काठमाडौँका सडकमा राति बल्ने बत्तीको अवस्था दयनीय छ। 2072 सालमा जडान गरिएका सडक बत्तीहरू 5 वर्ष बित्न नपाउँदै काम नलाग्ने बनेका छन्। नेपाल विद्युत प्राधिकरणको 25 करोड लागतमा जडान गरिएका सौर्य बत्तीहरू बल्न छाडेको धेरै भइसक्यो, तर सरकारवाला निकायले त्यसलाई देखेको छैन। अधिकांशको ब्याट्री बिग्रिएको छ। ब्याट्री नेपालमा नपाइने भएकोले काठमाडौँ महानगरपालिकाले स्मार्ट लाइट जडान गर्ने योजना बनाएको थियो। गत वर्ष मङ्सिर 25 गते सडक विभाग, विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिका बीच लागत महानगरपालिकाले बेहोर्ने तथा विद्युत प्राधिकरणले जडान गर्ने सम्झौता भएको थियो। तर अहिले सरकारकै मातहतका निकायहरू एक अर्कालाई अकर्मण्यताको दोष थुपार्ने मात्रै काम गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल विद्युत प्राधिकरणका कारण स्मार्ट सडक बत्ती जडानमा ढिलाइ भइरहेको आरोप लगाउँछन्।
यो प्राधिकरणलाई जिम्मा दिएको कारणले त्यो सबै के विधि त प्राधिकरणबाटै गर्नुपर्ने, त्यो भएको कारणले अब अन्तिम चरणमा पुगेको छ र टेन्डर पनि सुरु भइसकेको छ। सुरु भएर स्वीकृतिको लागि चाहिँ त्यो प्राधिकरणको चाहिँ हाम्रो कार्यकारी निर्देशक कहाँ पुगेछ भन्ने कुराहरू जानकारी भएको छ र यो के अरे फेरबदलले गर्दाखेरि जुन चाहिँ अब प्राधिकरणमा फेरबदल भयो नि, जसको कारणले अलि ढिला भएको चाहिँ छ हैन। अब सायद चाहिँ छिटै अब यो तिहारकै, अब तिहार पनि बाँकी छ, तिहारमै अब निर्णय भएर अब यो चाहिँ विद्युत चाहिँ फिटिङ हुन्छ।
सडकमा बत्ती नहुँदा सडकमा आवत जावत गर्न निकै कष्टकर बनेको छ। चोरी, लुटपाट, दुर्घटना जस्ता घटना बढ्दै गएको छ। विशेष गरी महिलाहरू रातिको समयमा हिँडडुल गर्न निकै असुरक्षित महसुस हुने गरेको बताउँछन्।
हिँड्नमा समस्या हुन्छ यात्रुलाई अँध्यारोमा, अब सडक बत्ती नहुँदाखेरि। अरू चाहिँ अब लुटपाटको, चोरीको प्रब्लम धेरै पर्छ अँध्यारोमा सडक बत्ती नहुँदाखेरि।
मेन समस्या चाहिँ अब पैदल यात्रुहरूलाई चाहिँ अब रोड क्रस गर्दाखेरि हो कि अब यो डार्क लुगाहरू लगायो भने स्ट्रिट लाइट हुँदैन, अब रोड क्रस गर्दाखेरि देखिँदैन नि त, झ्याप्पै अगाडिबाट के आउँछ आउँछ थाहा नै हुँदैन, त्यही नै हो मेन चाहिँ। अरू अरू समस्या पनि हुन्छ, अब यहाँ लाइटहरू भयो भने यहाँ बाइक पार्किङ, गाडी पार्किङ जे गर्दा पनि अलिक सुरक्षित हुन्छ नि त। अब केही नै भयो भने क्राइम रेट पनि बढ्छ नि त यसरी होइन अँध्यारोमा।
महानगरपालिकाले यसपालि तिहारमा सडक बत्ती जडान गरेर सडक झिलिमिली बनाउने योजना बनाएको थियो।
तर अहिलेसम्म यो योजनाका लागि सिनको समेत भाँच्ने काम भएको छैन। उता नेपाल विद्युत प्राधिकरण भने नेतृत्वको हेरफेरका कारण काममा ढिलाइ भएको बताएर उम्किने प्रयास गर्दैछ। त्यसैले यसपालिका तिहार पनि काठमाडौँवासीले अँध्यारो सडक र निभेका सौर्यबत्ती हेरेर बिताउनु पर्नेछ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको एनसेइन कारागारबाट सयौं राजनीतिक बन्दीहरू रिहा भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार आम माफी भएपछि रिहाई हुनेहरूमा नेत्री आङ सान सुकीको दलका प्रवक्ता र एकजना लोकप्रिय हास्य कलाकार समेत छन्। म्यानमारमा धुमधामका साथ मनाइने थाडीगुट पर्वको मौकामा त्यहाँको राष्ट्रिय टेलिभिजनले आम माफी पाउने 5600 जना राजनीतिक बन्दीहरूको नाम घोषणा गरेको थियो। सोमबार राति उक्त घोषणा हुने बित्तिकै ती बन्दीहरूलाई रिहा गरिएको अल जजिराले जनाएको छ। सेना प्रमुख मिन आङले टेलिभिजन सम्बोधनबाट आम माफीको घोषणा गरेको केही घण्टामै राजनीतिक बन्दीहरू स्वतन्त्र भएका थिए। संसदीय निर्वाचनमा धाँधली गरेको भन्दै गत फेब्रुअरीमा सेनाले जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता आफ्नो हातमा लिएको थियो। सोही महिनामा पक्राउ परेका आफ्ना पतिलाई भेट्न पाउने आशामा फ्याक्ट्रीमा मजदुर समेत रहेकी क्यू क्यू सहितका दर्जनौं व्यक्तिहरू मंगलबार एका बिहानै कारागार बाहिर भेला भएका थिए। दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानले सेना प्रमुखलाई यस महिनाको अन्त्यमा हुने बैठकमा निम्तो नगर्ने घोषणा भएको केही दिनमै म्यानमार सेनाले राजनीतिक बन्दीहरूलाई आम माफी दिने घोषणा गरेको हो।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च र बारबीच न्यायालय सुधारका लागि पहल सुरु। प्रधान न्यायाधीशले बोलाएको फुल कोर्ट बैठक 14 न्यायाधीशले बहिष्कार गर्ने विवादले झन उग्र रूप लिँदै।
प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता एकसाथ प्रदेश एक भ्रमणमा, देउवाद्वारा बाढी पीडितसँगको अन्तर्क्रियामा व्यस्त, ओली भने कार्यकर्ता भेटघाटमा सक्रिय।
प्रदेशको राजनीति पेचिलो बन्दै प्रदेश 1 को प्रदेशसभा कार्तिक 15 गतेसम्मका लागि स्थगित। सत्ता लम्ब्याउन दलहरूले विधि विधानलाई लत्याउने क्रम झनै बढ्यो।
नेपालमा खोप अभियान सञ्चालन भएको 10 महिना पुरा, दीर्घरोगी तथा जोखिम समूहलाई बुस्टर डोजको आवश्यकता रहे पनि सरकारी तयारी शून्य।
काठमाडौँमा सडक बत्ती व्यवस्थापनमा लापरवाही, विद्युत प्राधिकरण र सडक विभागबीच आरोप प्रत्यारोप, रातमा सर्वसाधारणले भोग्ने समस्या जस्ताको त्यस्तै।
म्यानमारको इन्सेइन कारागारबाट सयौं राजनीतिक बन्दीहरू रिहा, रिहाई हुनेहरूमा नेत्री आङ सान सुकीको दलका प्रवक्ता र लोकप्रिय हास्य कलाकार।
र T20 विश्वकप क्रिकेटको आजको पहिलो खेलमा बङ्गलादेश र श्रीलङ्काको खेल, त्यसैगरी दोस्रो खेलमा भारत र पाकिस्तान भिड्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।
नमस्कार।
नमस्कार।